Hello and good evening to each and everybody. जो जसले चाहिँ अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँहरू तपाईँहरू सबैजनालाई चाहिँ कल कान्तिपुरको तर्फबाट चाहिँ welcome र ह्याप्पी स्याटरडे टु एभ्रीबडी। र सबैजनाले चाहिँ पुरा हुन्छ नि आज चाहिँ धुमधामसँग चाहिँ दसैँको सपिङ गर्नुभयो होला। अब कतिजनाले चाहिँ चिट्ठा पनि हाल्नु भएको छ होला। कतिवटा ठाउँमा चाहिँ हुन्छ आजकल एकदमै हुन्छ नि चिट्ठा मल्सहरूमा चाहिँ पुरा चिट्ठाको एकदमै व्यापार भइरहेको छ होइन।
मल्सहरूमा जेनरली
सो I think अब तपाईँहरू पनि लक्की हुन्छ होला कि, because हुन्छ नि अहिले चाहिँ
यसले पक्कै पनि हालिरहेको छ, यो मान्छेले पक्कै पनि हालिरहेको छ, त्यही भएर यस्तो गफ गरिरहेको छ। नभए मलाई त थाहा पनि थिएन, एक त भिड हुन्छ भन्ने डरले त्यो एरिया छिर्या पनि छुइनँ म होइन।
होइन, किनभने अब दसैँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अफर्सहरू एकदमै धेरै नै आइरहेको हुन्छ नि त होइन। सो अब दसैँमा केही कुरा जिति नै हाल्यो भने 5 रुपियाँ मात्र जित्यो भने पनि यस्तो it feels really lucky क्या, हामी चाहिँ एकदम लक्की हो जस्तो लाग्छ क्या।
मलाई त लाग्दैन, मलाई त 5 भन्दा त बेसी नै चाहिन्छ मलाई, 5 रुपियाँभन्दा।
ल ठिकै छ,
करोड करोड, let's talk about crores.
Crore crore चाहियो तिमीलाई।
करोड चाहियो मलाई।
ल तिमी 1 करोड रुपियाँ जितेको भए चाहिँ के गर्थ्यौ तिमी? फेन्ट हुन्थ्यौ पहिला सुरु त।
फेन्ट हुन्थ्यो सुरुमा एकैछिन होइन, त्यसो उठ्थेँ अनि त्यसपछि पैसा गन्थेँ, असली हो कि नक्कली हो भनेर होइन। But anyways we'll talk more on that. So guys, आज हाम्रो सोमा एकजना अतिथि पनि हुनुहुन्छ। सो उहाँसँग चाहिँ पहिला पनि यहाँको परिचय भइसकेको छ। उहाँले के कुरा हामीलाई जब क्याम्पेन सुरु हुनुभन्दा अगाडि उहाँले हामीलाई के कुरा बताउनु भएको थियो र आज पनि अलमोस्ट क्याम्पेनको एन्डतिर आइसकेका छौँ। सो यो पुरै समाप्त चाहिँ भोलि मात्र हुन्छ गाइज। सो भोलि हामी कल कान्तिपुर लाइभ जाँदैछौँ सेटबाट होइन, अर्कै ठाउँबाट। त्यसको इन्फर्मेसन पनि हामी तपाईँलाई एकछिनमा दिन्छौँ। So keep watching the show. So हाम्रो सर्कुलेसन डिपार्टमेन्टको हेड सो चिफ सो मनोज दाई, स्वागत छ यहाँलाई फेरि।
धन्यवाद, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? जुन तपाईँको फेसमा स्माइल छ नि, स्माइल देखेर के लागिरहेको छ नि, यसपालिको स्किम एकदम व्यापक बवाल भयो जस्तो लाग्यो दाइ।
हो, पक्कै पनि यसपालि विगतका वर्षहरूमा भन्दा यो कान्तिपुरको हाम्रो 26 वर्षको इतिहासमा सबैभन्दा धेरै चाहिँ हाम्रो नयाँ पाठकहरूको सङ्ख्या थपिएको र धेरै देशैभरिबाट नयाँ पाठकहरू हामीसँग जोडिनु भएको र अघिल्लो वर्षको भन्दा यो वर्षको स्किम असाध्यै भव्य र हाम्रो जुन टार्गेट थियो टार्गेट भन्दा पनि ड्रिम टार्गेट समेत पुग्ने गरी चाहिँ हाम्रो एचिभमेन्ट भएको हुँदा यो असाध्यै हामी सबै खुसी छौँ यसमा।
ओके।
सो अब नेसनली मात्र होइन के हुन्छ नि, इन्टरनेसनल कस्टमर्सहरू पनि बढेको छ भन्ने चाहिँ सुनेको छौँ हामीले होइन। सो मेबी लाइक हुन्छ नि केही चिज अब तपाईँहरूले एड गर्नुभएको थियो कि यो स्किममा, त्यो कारणले गर्दाखेरि चाहिँ अझै धेरै कस्टमर्सहरू चाहिँ एट्र्याक्ट हुनुभएको त?
हो, पक्कै पनि हामीले हाम्रो हङकङ जहाँ नेपालीहरूको बसोबास छ, हङकङमा पनि हाम्रो अब पत्रिकाको ग्राहकहरू हुनुहुन्छ भने त्यसै गरी नजिकै हाम्रो छिमेकी राष्ट्र भारतको दार्जिलिङ र मिरिकमा समेत इलामको पशुपति नगरबाट चाहिँ हाम्रो कान्तिपुर त्यहाँ जान्छ।
वाह।
र यसपालि हामीले अलिकति अघिल्लो वर्षको भन्दा स्किममा केही जोड्न चाहेका थियौँ। हामीले सधैँ 26 वर्षसँग पाठकलाई उपहारसँग मात्र जोड्यौँ। हामी अलिकति सामाजिक उत्तरदायित्व उहाँहरूको सुरक्षाको दृष्टिकोणले पनि जोड्नुपर्छ भनेर यसपालि हामीले एउटा यो बिमाको कार्यक्रम, दुर्घटना बिमा र सँगसँगै स्वास्थ्य बिमा पनि हामीले ल्याएका थियौँ।
हजुर।
यसले गर्दा यो वर्ष अत्याधिक राम्रो रूपमा सफल भएका छौँ, अत्याधिक सङ्ख्यामा पाठकहरू हामी कहाँ बढेका छौँ।
र अब जुन चाहिँ बिमा छ, जेनरली यो दुर्घटना बिमा अरू स्वास्थ्यको बिमा कसैलाई चलाउनु नपरोस्, सबैजना स्वास्थ्य रहनु होला र दुर्घटना पनि नपरोस्। तर आपतकालीन कहिलेकाहीँ अब यस्तो इन्सिडेन्ट्सहरू हुन गइ नै हाल्छ होइन, भएको पनि हुन्छ। र यसपालि पनि के इन्सिडेन्ट भएको थियो भनेर सुनेको थिएँ, त्यसको बारेमा बताइदिनुहोस् न।
हो, पक्कै पनि यो हामीलाई मैले आज यहाँ भनिरहँदा यो एउटा दुःखद घटना हो। यो कसैको परिवारमा पनि नपरोस्, तर मान्छेको यो चाहेर सबै कुरा हुँदैन, कहिलेकाहीँ अकल्पनीय घटनाहरू पनि घट्छन्। यस्तै अकल्पनीय घटना हाम्रो कान्तिपुर दैनिकको वार्षिक ग्राहक बन्नुभएका धनुषा महेन्द्रनगरका पपेन्द्र कुमार गिरीको परिवारमा पर्यो। पपेन्द्र कुमार गिरी दुर्घटनामा परेर बित्नुभयो। उहाँको यो यति बेला दुःखको बेलामा उहाँको परिवारमा एउटा मलम लगाउनेको लागि हामीले शिखर इन्सुरेन्ससँग मिलेर उहाँले जुन दुर्घटना बिमा बापत 5 लाख रुपियाँ पाउनु भएको थियो, उहाँको पत्नी हामीले जुना कार्कीलाई 5 लाख रुपियाँ हस्तान्तरण गरिसकेका छौँ।
यो चाहिँ एकदमै राम्रो काम हो होइन।
सो that's
र अस्ति मलाई सुनेर पनि खुसी लागेको थियो कि यसरी कसैलाई इन्सुरेन्स भन न, किनभने अब एक्सिडेन्ट भइसकेपछि अभियसली जो घरको मेन मान्छे जसले कमाउनुहुन्छ, जसले फ्यामिलीलाई केयर गरेर बसिराख्नु भएको छ, ती व्यक्ति अचानक बित्दाखेरि त अभियसली घरमा त गाह्रो हुन्छ र त्यतिखेर यसरी केही रकम सहयोग गर्नु भनेको नि I think धेरै ठुलो, त्यतिखेर त्यो 2000 किन्नुहोस्, 5000 किन्नुहोस्, त्यतिखेर त्यो आपत परेको सिचुएसनमा त्यो रकम एकदम ठुलो हुन्छ क्या। सो अलमोस्ट त्यो लाख करोडकै भ्याल्यु हुन्छ क्या त्यतिखेर।
तर त्यो र त्यो पनि हो। र प्लस चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हामी चाहिँ एकदमै नेग्लेक्ट गरिरहेको हुन्छ नि त, इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा हामीले त्यति साह्रो दिमागमा राखिरहेको हुँदैन। तर सब्सक्रिप्सन लिँदाखेरि चाहिँ प्लस हुन्छ नि, यो एडिसनल वेबाट आउँदाखेरि चाहिँ उहाँहरूको लागि भनौँ न that's gonna be a के अरे एड ह्याप्पिनेस भनौँ न होइन। र अब स्याडनेसको बेलामा पनि जुन चाहिँ एउटा अलिकति मात्रै भए पनि सहयोग जुन चाहिँ के अरे उहाँहरूले पुऱ्याइदिनु भएको छ, त्यसको लागि चाहिँ यस के अरे we are really thankful होइन। र अब चाहिँ अब भोलि चाहिँ 1 करोड रुपियाँ चाहिँ अब हामी वितरण गर्दैछौँ। अब को लक्की विनर हुन्छ अब त्यो चाहिँ थाहा छैन होइन, बट स्टिल अब पहिलाको भन्दा चाहिँ सब्सक्राइबर्सहरू धेरै भएको छ भनेर भनिरहनु भएको छ। र भोलिको चाहिँ अब अलिकति प्लानिङ्सहरूको बारेमा भनिदिनुहोस् न त हामीलाई।
भोलि चाहिँ हामीले जति पनि हाम्रो वार्षिक ग्राहक बन्नु भएको छ, दुईवटा हाम्रो क्याटेगोरीमा हाम्रो कार्यक्रम विभाजन छ। एउटा हामीले बम्पर उपहार अन्तर्गत 1 करोडपतिको घोषणा गर्दैछौँ भने अर्को महाविक्रेता अन्तर्गत एउटा हाम्रो जुन कार राखेका छौँ ड्याटसनको गो, त्यो कारको हामी त्यो एकजना भाग्यशाली विजेता हामी घोषणा गर्दैछौँ। यसभन्दा अगाडि दुईजनालाई हामीले करोडपति बनाइ पनि सकेका छौँ। एकजना कलङ्कीको सरोज कुमार श्रेष्ठ बनिसक्नु भएको छ भने अर्को थानकोटको विनय कुमार श्रेष्ठजीले 1 करोड जितिसक्नु भएको छ र भोलि बन्ने चाहिँ तेस्रो करोडपति हुनुहुन्छ।
हजुर।
हामीले देशभरिबाट आएका हाम्रो ग्राहकहरूको सङ्ख्या जुन हाम्रो इन्ट्री भएको छ त्यसलाई राखेर अर्धकट्टी बनाउने काम हाम्रो तयारी पुरा भइसकेको छ। त्यसै गरी भोलि हामी सिभिल मलमा 5 बजेदेखि 6 बजेभित्रमा चाहिँ हाम्रो यो लकी ड्र कार्यक्रम हुन्छ।
सर, यसपालि सबभन्दा धेरै सब्सक्रिप्सन चाहिँ कुन चाहिँ एरियाबाट बढाएको छ, लाइक कम्पेयर्डली लास्ट इयरहरूभन्दा? अब कहिलेकाहीँ अब जोन फोकस गरिराखेको हुन्छ, कुनै जोनमा कम पाठक थियो भने बढाए पनि हुनसक्छ, यसपालि कुन चाहिँ लोकेसनबाट अलिक बेसी छ?
यसपालि हामीसँग एउटा नौलो रेकर्ड हामीले कायम गरेका छौँ। हामीले यो जोनबाट मात्र बढ्यो भन्दा पनि यसपालि हाम्रो जुन एउटा हाम्रो चारवटा क्षेत्र छ, जुन एउटा काठमाडौँ, चितवन, विराटनगर, नेपालगञ्ज, पोखरा, यी सबै ठाउँबाट चाहिँ अघिल्लो वर्षको भन्दा पाठकको सङ्ख्या वृद्धि भएको छ।
हजुर।
वृद्धि।
त्यसकारण सबैतिरबाट चाहिँ यो हाम्रो अहिले ग्राहकको सङ्ख्या बढेको छ। यो मात्र होइन कि कुनै एउटा क्षेत्रबाट मात्र होइन, सबै ठाउँबाट हाम्रो पाठकको सङ्ख्या, ग्राहकको सङ्ख्या बढेको छ यो पटक।
सो यस अब तपाईँले धेरै नै इन्फर्मेसनहरू पनि दिनुभयो हामीलाई हुन्छ अब भोलि के हुँदैछ भन्ने कुरा। र अब कतिजनाले चाहिँ अब भनौँ न अब सब्सक्रिप्सन लिनुहुन्छ अनि त्यसपछि अब उहाँलाई थाहा पनि हुँदैन होला उहाँ चाहिँ जित्नुभयो भनेर। सो तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ कन्ट्याक्ट गरिरहनु भएको छ त?
अब भोलि त सबैभन्दा पहिला उहाँहरूले हाम्रो कान्तिपुर टेलिभिजन हेर्नु हुन म आग्रह गर्छु। अनि त्यसरी फेसबुकमा हाम्रो लाइभ हुन्छ, त्यो फेसबुकको लाइभ पनि हेर्नु हुन आग्रह गर्छु। र पर्सि बिहान निक्लिने पत्र पत्रिकाहरूमा पनि हाम्रो इन्फर्मेसन कसलाई पऱ्यो के पऱ्यो भन्ने हाम्रो आउँछ। त्यसका अलावा हामीहरूले पनि उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गर्नेछौँ र उहाँले आफ्नो ग्राहक बनेको अर्धकट्टी लगायत उहाँहरूको परिचय पत्र खोल्ने कानुनी कागजातहरू हामी कहाँ लिएर आइसकेपछि हामी त्यो उपहारहरू ह्यान्डओभर गर्नेछौँ।
सर, जुन चाहिँ अब यो अघि हङकङमा पनि सब्सक्रिप्सन छ भनेर भन्नुभयो, दार्जिलिङतिर पनि उहाँहरूको नाम पनि समावेश भएको छ कि छैन?
यस्तो हुन्छ, यो चाहिँ हाम्रो उहाँहरूको चाहिँ एजेन्सीले बनाएको हुन्छ होइन, व्यक्ति त्यहाँ व्यक्तिभन्दा पनि एजेन्सीले बनेको हुन्छ।
ए हजुर,
एजेन्सीको नाम चाहिँ हामीसँग त्यहाँभित्र परेको छ।
ओके।
ओ सो अब एजेन्सी अब not just हुन्छ नेपालमा मात्रै होइन कि अब नेपालबाट बाहिर जुन चाहिँ इन्टरनेसनल वेबाट चाहिँ अब हाम्रो कान्तिपुर डेली चाहिँ गइरहेको छ होइन। सो उहाँहरूलाई पनि एकदमै खुसीको खबर छ, तपाईँहरूले चाहिँ अब सब्सक्रिप्सन लिनुभएको छ भने चाहिँ पक्कै पनि तपाईँको एजेन्सीको चाहिँ नाम त्यहाँ गएको छ होला। अब एकजना नपरे पनि ठिकै छ नि त, एउटा एजेन्सीले त पाउँछ होला नि त नि होइन। So best of luck to each and everybody जो जसले चाहिँ अब सब्सक्रिप्सन गर्नुभएको छ र तपाईँको नाम समावेश भइसकेको छ भने चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छौँ हामी।
सर, यहाँले चाहिँ अहिलेसम्म केही परेको छ कि छैन अहिलेसम्म?
म अहिलेसम्म मलाई उपहार परेको छैन,
सर उपहार दिने काम मात्र गर्नुभएको छ, अहिलेसम्म लाइफमा केही पनि परेन सर?
अहिलेसम्म उपहार कहिले पनि मलाई परेको छैन।
कहिलेकाहीँ यो गाउँतिर
योभन्दा अगाडि पनि सोधेको थिएँ कि हामीले, त्यति बेला पनि उपहार परेको थियो,
ए हो,
उपहार अहिलेसम्म पनि परेको छैन, अहिलेसम्म पनि परेको
अहिलेसम्म पनि परेको छैन रे के।
कहिलेकाहीँ अब यो दसैँको टाइममा खसी बोका उपहार हुन्छ नि त्यो चिट्ठामा।
छैन। छैन छैन, त्यस्तो धेरै चिट्ठाहरू किनिन्छ साथीभाइले भन्नुहुन्छ, तर अहिलेसम्म त्यो परेको चाहिँ छैन।
Okay sir, thank you so much आइदिनु भयो कार्यक्रममा र अझ धेरै इन्फर्मेसन दिनुभयो। र पक्कै पनि गाइज भोलि कार्यक्रम हेर्न नबिर्सिनु होला। कल कान्तिपुर सिभिल मलबाट लाइभ जाँदैछौँ, साथसाथै सुगम पोखरेल पनि आउँदै हुनुहुन्छ यहाँलाई एन्टरटेन गर्नको लागि। र will talk more about this after song and commercial break. But sir, thank you so much for coming and giving information.
धन्यवाद यहाँहरू सबैलाई।
अहिलेको लागि heading on for a beautiful song and a commercial break.
Welcome back again. Yes, अघि भर्खरै हामीले कुराकानी गरिरहेको थियौँ हामी भोलिको इभेन्टको बारेमा। र के भयो तिमीलाई चाहिँ?
1 crore.
उसलाई के नाम मात्र भनेको थियो होइन, हामी भोलि 1 करोड रुपियाँ दिन्छौँ हुन्छ नि, अब कोही लकी विनर हुनुहुन्छ उहाँले चाहिँ 1 करोड रुपियाँ जित्छ भनेर चाहिँ के मात्रै भनेको थियो होइन, ऊ सपना देख्न थाल्छ कि तिमीले पाउँदैनौ त साथी,
के के चाहिँ गर्ने होला सोच त यार।
तिमीले लिनै पाउँदैनौ खास गरी।
ल ठिक छ, हामीले पाउँदैनौँ त्यो फेयर गर्नलाई पनि हामीले पाउँदै पाउँदैनौँ, ठिक छ होइन, हाम्रो त नामै हुँदैन, हाम्रो त पार्टिसिपेटै गर्न मिल्दैन, न त हाम्रो फ्यामिली कसैको मिल्छ होइन। सो त्यो छ, बट जसलाई पर्छ नि यार दसैँको बेला
तर I really wish हुन्छ नि, अब कसैले जित्नु भइहाल्यो भने पनि होइन, तर त्यो जित्ने मान्छे चाहिँ हुन्छ नि एकदमै ऊ होस् के, अब चाहेकै मान्छेलाई नै परोस् के। I really want to हुन्छ नि सी that के एकदमै निडी पर्सनको लागि चाहिँ।
आर्थिक रूपमा अलिकति अप्ठ्यारो परिरहेको मान्छेलाई परोस् होइन, लकले पनि साथ दियोस्, त्यस्तो व्यक्तिहरूलाई परोस् भनेर उसले भन्न खोज्यो। हामी पनि त्यही नै चिताउँछौँ। अब जसलाई पैसा परिसकेपछि आर्थिक रूपमा जसलाई चाहिँ अलिकति सहयोग चाहिएको छ उहाँहरूलाई पऱ्यो भने चाहिँ निकै राम्रो, तर त्यसरी पर्छ पर्दैन थाहा छैन होइन।
होइन, थाहा छैन त्यही पनि।
So there are lot of surprises for tomorrow guys. So भोलि चाहिँ अब हामी अघि पनि भनिहाल्यो, एकचोटि फेरि इन्फर्मेसन दिन चाहन्छु यहाँहरूलाई। पहिला फोन पनि गर्नुहोस्, पहिला फोन नम्बरको इन्फर्मेसन दिन्छु। अब नम्बर छ 5192002 र 5192003, these are two numbers. So यहाँले हामीलाई फोन लगाउन सक्नुहुन्छ र यहाँसँग हामी मिठो कुराकानी गर्छौँ। सो गाइज, भोलि एउटा स्पेसल इभेन्ट हुँदैछ। So that is bumper lucky draw हुन गइरहेको छ करोडपति सिजन 3 को। सो त्यहाँ हामी दुईवटा मेन लकी ड्रजहरू गर्छौँ, एउटा चाहिँ महाविक्रेता योजनाको लागि र एउटा चाहिँ बम्पर लकी ड्र जुन चाहिँ 1 करोड रुपियाँ इनाम रहेको छ होइन। सो हामीले त्योभन्दा अगाडि पनि बनाएर 10-10 लाख रुपियाँ दियौँ होइन, 1-1 लाख रुपियाँ दियौँ होइन।
एक एक लाख रुपियाँ पनि दियो
सो हरेक हप्ता 1 लाख दियौँ भने मन्थको एन्डमा चाहिँ एकजना व्यक्तिले 10 लाख पनि पाउनुभयो। सो यसरी धेरैजनाले उपहार पनि पाइसक्नु भएको छ क्यासमा। र त्यसै गरी भोलि चाहिँ 1 करोड, 1 करोड।
है। तर I really want to ask you guys, तपाईँले 1 करोड रुपियाँ जित्नुभयो भने तपाईँहरूले चाहिँ केमा चाहिँ स्पेन्ड गर्नुहुन्थ्यो र फर्स्ट रियाक्सन के हुन्थ्यो भनेर के? अब कसैले पनि अब सोच्न त सोच्दैन थियो होला, लाइक हुन्छ नि अब म 1 करोड जित्यो भने चाहिँ म फेन्ट भइदिन्छु या त हुन्छ नि म यस्तो भइदिन्छु भन्ने त हुँदैन, तर पनि हुन्छ नि जित्यो भने चाहिँ त्यो फर्स्ट रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर के एक्सप्रेसन्स के?
मेरो त सिधै सानमा हुन्छ। मेरो धेरै के हुन्छ भने घर जान्छु नि होइन, जबमा नयाँ लुगा लाएर जान्छु, नयाँ चस्मा नयाँ जुत्ता सब लाएर जान्छु, ममको अगाडि ड्याडको अगाडि सानमा होइन। अरू बेला त अब आफ्नो पैसा हो नि त त्यो, अरू बेला त कहिले काहीँ आमा बाउले पैसा दिए बेला किन यत्रो पैसा खर्च गरिस् भन्ने हुन्छ नि त। यसपालि त कति चाहियो
होइन, अब ड्याड ममलाई पनि पैसा माग्दाखेरि पनि अब 5,000 रुपियाँ चाहियो भने 5,000 किन चाहियो तँलाई, ला 4,000 रुपियाँ, 4,000 रुपियाँ पनि चाहिँदैन, ला 3,000ले काम चला भनेर भन्छ नि त। सो हामी चाहिँ डबल दिने हो क्या जित्यो भने।
दिदिउँला होइन, तर अब दिन सकिन्न हामीले त होइन। सो I'm sure जसले सब्सक्राइब गर्नु भएको छ भोलि आफ्नो अधकट्टीहरू चाहिँ सब अगाडि निकालेर राख्नु होला। र another surprise is that Sugam Pokharel will also be a part of Call Kantipur tomorrow. So उहाँ त्यहाँ आएर पर्फर्म गर्दै हुनुहुन्छ। सो if यहाँलाई लाइभ हेर्न मन छ भने we invite everybody to come to Civil Mall and be a part of Call Kantipur. So हामी त्यहाँ कल कान्तिपुर सिभिल मलबाटै गर्न लागिरहेका छौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू प्रत्यक्ष कल कान्तिपुर कसरी हुँदो रहेछ के हुँदो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने यहाँहरू पनि please come there, be a part, will be happy to meet you होइन त।
यस, र अब अहिले चाहिँ अब हाम्रो फोन लाइन्सहरू खुलिसकेको छ तपाईँहरूको लागि। सो तपाईँहरूले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कमेन्ट पनि पठाउन सक्नुहुनेछ। र आज मेरो हात एकदमै धेरै हलिरहेको छ because I have a nail polish, new nail colors, you know, gel nail.
Okay, so guys यहाँलाई पनि रमाइलो प्रश्न रहेको छ, इफ यहाँहरूले त्यो ठुलो रकम राशि जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ? 1 करोड रुपियाँ जित्नुभयो भने चाहिँ यहाँहरू कसरी स्पेन्ड गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यसको बारेमा पनि बताउनुहोस्। र दोस्रो प्रश्न के रहेको छ भने डज मनी बाई ह्याप्पिनेस होइन? सो पैसाले साँच्चीकै ह्याप्पिनेस किन्न मिल्छ कि मिल्दैन? Let's ask that to people as well. So what do you think about it?
So Namrata पोखरेलजीले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले जितेँ भने त म सिधै बेस्ट हस्पिटलको बेडमा हुन्छु अरे के। सो उहाँ चाहिँ अब पुरा एक्साइटमेन्टमा चाहिँ उहाँ अब हस्पिटलको बेडमै चाहिँ जानुहुन्छ होला भनेर भनिरहनु भएको छ। र अब हाम्रो मनिषाजीले पनि हामीलाई हेरिरहनु भएको छ, लामा छिरिङजीले पनि हामीलाई हेरिरहनु भएको छ, हाम्रो सुरजजीले पनि हेरिरहनु भएको छ। र काफ्लेजीले चाहिँ भन्दै हुनुहुन्छ म जित्यो भने चाहिँ खोइ के गर्छु त्यो चाहिँ अहिलेसम्म उहाँले सोच्नु भएको छैन अरे। ओके, सो यसै गरी चाहिँ थेमनजी हुनुहुन्छ र उहाँले पनि हेरिरहनु भएको छ, चिनाजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो नमस्ते भन्दै हुनुहुन्छ। यसै गरी चाहिँ तपाईँहरू सबैजनाले हामीलाई मेसेजेसहरू थ्रुबाट चाहिँ हामीलाई कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ कल कान्तिपुरको पेज छ फेसबुकमा, सो त्यसमा चाहिँ हामी लाइभ आइरहेका छौँ। त्यो लाइभको जुन चाहिँ बक्स छ त्यसको तल चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तल कमेन्ट बक्स आउँछ होइन, सो त्यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त।
र त्यसै गरी गाइज एउटा अर्को इन्फर्मेसन पनि रहेको छ भोलिको लागि, जुन चाहिँ अब हामी डिजिटल पनि गर्दैछौँ फेसबुक, इन्स्टाग्रामको लागि। सो जुन चाहिँ एउटा ह्यासट्याग हामी भोलि रिलिज गर्न गइरहेका छौँ, सो त्यो ह्यासट्याग युज गरेर चाहिँ यहाँले फोटोहरू खिच्नुभयो भने चाहिँ अटोमेटिक यहाँले पनि घर बसी बसी पनि केही पुरस्कार जित्न सक्नुहुन्छ। वा त्यही हुनुहुन्छ भने पनि यहाँलाई the next day, the other day जुन चाहिँ ह्यासट्यागको हाम्रो क्यास हुन्छ त्यो चाहिँ हामी भोलि मात्र रिलिज गर्छौँ के ह्यासट्याग हो भनेर, त्यो राखेर तस्बिर खिचेर अपलोड गर्नुभयो भने चाहिँ एकजना स्पेसल व्यक्तिलाई स्पेसल उपहार पनि छ।
सो होइन, you guys are so lucky कि यो दसैँमा हुन्छ नि तपाईँहरूले चाहिँ कस्तो कुन कति धेरै माध्यमबाट चाहिँ हुन्छ नि तपाईँले केही जित्ने मौका पाइरहनु भएको छ। So don't miss this chance, किनभने हामीले चाहिँ केही पनि गर्नै पाउँदैन होइन, बट अब गर्न पाएको भए चाहिँ we would be really excited होइन। तर यही एक्साइटमेन्टमा चाहिँ तपाईँहरूले गर्नु होला, तपाईँहरूले जितेको चाहिँ हामीलाई एकदमै हेर्न मन छ। ओके, सो अहिलेको लागि चाहिँ we have our caller, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते
नमस्ते, हजुर को बोल्नुभयो, कहाँबाट,
म दुम्कीबासबाट अङ्किता।
अङ्किताजी।
कुन ठाउँबाट भन्नुभयो?
हजुर।
सो अङ्किताजी, तपाईँले 1 करोड रुपियाँ जित्नुभयो अरे होइन?
हजुर। हजुर।
तपाईँले 1 करोड रुपियाँ जित्नुभयो अरे के लकी ड्रमा, या त कतैबाट
खातैबाट।
कतैबाट जित्नुभयो अरे होइन? तपाईँको फर्स्ट एक्सप्रेसन के हुन्थ्यो, कस्तो हुन्थ्यो फर्स्ट के त्यो 1 करोड रुपियाँ यस्तो हातमा आउँदाखेरि कस्तो फिल हुन्थ्यो तपाईँलाई, के गर्नुहुन्थ्यो तपाईँले? ल नम हुनुभयो त।
हेलो हेलो, उहाँको सातो गयो जस्तो 1 करोड भन्दाखेरि मागे कि क्या भयो?
अङ्किताजी, तपाईँ अहिलेदेखि नै मौन हुनुभयो त।
हेलो हेलो,
हेलो।
हजुर,
हामीले बोले सुनिराख्नु भएको छ कि छैन?
छु।
अनि किन नबोल्नु भएको त?
ओके,
तातो गएर।
हजुर,
सातो गएर अरे।
तपाईँ टेलिभिजनमा सुन्दै यता कुराकानी गर्दै हुनुहुन्छ हो?
हजुर।
टेलिभिजनमा सुन्दै फेरि यता फोनमा कुराकानी गर्दै हुनुहुन्छ हो?
छैन, मैले टेलिभिजनै खोलेको छैन।
ल अलिकति अब फ्लुएन्टली कुराकानी गरिदिनुहोस् त, न प्रब्लम हुन्छ है कुराकानी गर्नलाई है त अङ्किता। ल let's start again. So के गर्नुहुन्छ यहाँ? 1 करोड रुपियाँ जितेको थाहा पाउनु भयो भने वा पैसा पाइहाल्नु भयो भने कसरी स्पेन्ड गर्नुहुन्छ र के गर्नुहुन्छ?
अङ्किताजी
हेलो,
हेलो।
ल ठिक छ, कलै काटिदिनु त। शिशिर दाई कल काटिदिनु भयो भने चाहिँ अहिलेलाई। Ankita, we tried again, so I don't know कलमा कनेक्सनमा एरर हो कि के हो, यहाँले रिप्लाई नै गरिराख्नु भएको थिएन, आवाज सुनिराख्नु भएको थिएन। Try us again, call us again maybe होइन?
ओके, सो यही भन्दै तपाईँहरू सबैजनासँग चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ। Of course, what would you do, के गर्नुहुन्थ्यो त तपाईँले 1 करोड रुपियाँ जित्नु भएको भए? याद हुन्छ नि तपाईँको फर्स्ट एक्सप्रेसन के हुन्थ्यो त? हुन्छ नि ला and the winner is Suchita Shrestha भन्दाखेरि हुन्छ नि हुन्थ्यो कि ओ my God मैले जितेँ भनेर त्यही एकदमै अब कतिजना एकदमै इमोसनल हुन्छ, जे अब खुसी भए पनि आँसु निकाल्ने, रोए पनि आँसु निकाल्ने। मेरो सानो मम्मी हुनुहुन्थ्यो कि होइन, जे गर्दा पनि रुनुहुन्थ्यो कि। एकचोटि होइन अब हामीले यतिकै बाटोमा हुन्छ नि जाँदा जाँदा 500 रुपियाँ भेटाएको थियो, त्यो 500 रुपियाँ भेटाउँदाखेरि उहाँ एकदमै एकदमै खुसी भएर रुनु भएको थियो। किन भन्दाखेरि चाहिँ होइन अब हुन्छ नि यसरी कहिले पनि पाएको थिएन अरे, अनि हुन्छ नि अब सी फिल्स लकी रे के, त्यही भएर।
ओके, सो गाइज हाम्रो अर्को त्यो त let's talk about our second question as well.
सो त्यस्तो खालके
पहिलो त रमाइलो प्रसङ्गमा थियो र दोस्रो चाहिँ के, अर्को दोस्रो पनि रमाइलो, that do you guys think money can buy happiness or not? तिमीलाई के लाग्छ, मनीले ह्याप्पिनेस किन्न मिल्छ कि मिल्दैन?
50-50, 50-50 होइन तर 60 60 40।
Like what's like 50-50? How 60-40? Explain.
How 60-40 भन्नाले अब मनी can by सबै ह्याप्पिनेस चाहिँ हुन्छ नि, त्यो ह्याप्पिनेस भनेकै मनी हो भनेर चाहिँ भन्दिनँ होइन, तर 60% अफ our life हुन्छ नि is dependent on money के, खास गरी चाहिँ 60 होला।
90 नै होला हौ, 90 होला।
किन भन्दाखेरि लभ फ्यामिली त्यो भनेको त हुन्छ नि 10मा त लाग्दिनँ है म,
त्यसलाई 10मा राखिदिउँ न त। होइन, अब भन न, सबै थोक गर्नलाई फ्यामिलीले पनि आफूलाई मन पराउनलाई फ्यामिलीलाई गिफ्ट दिनु पऱ्यो होइन, फ्यामिलीलाई फकाउनु पऱ्यो, पैसा चाहियो फेरि होइन।
त्यसरी चाहिँ के होइन फ्यामिलीलाई त्यसरी चाहिँ के गर्नु पर्दैन।
तर I think
ए त्यसो भए तिमी मसँग बसिरहेको कारण तिमीले गिफ्ट पायौ भनेर
कहिले दियो बे यसले गिफ्ट?
आई मैले यो घडी गिफ्ट दिएँ होइन, देख्यो यस्ता मान्छेहरू, यस्ता मान्छेहरू भयो होस्।
ल एकछिन, ल ल ल ल हुन्छ ल गाइज,
अब उसले मलाई यो कम्पनीको नाम सोध्छ, यो घडीको कम्पनीको नाम सोध्छ, या त केही सोध्छ होइन, अब म के पनि भन्दिनँ, बस भइहाल्यो, तिमीले एकदमै मन दुखायो,
हो ल भन। होइन तिमीले गिफ्ट दिएको होइन, सुन न, कहाँ गएर किनेको थियो किन्न चाहिँ?
जहाँ गएर किनेको भए पनि भइहाल्यो, छोडिदियो। अब एकदमै मलाई थाहा थियो कि उसले त्यस्तै नै भन्छ भनेर, मैले पहिल्यै भनेको थिएँ कि थिएन तपाईँहरूलाई, मैले भनेको थिएँ कि थिएन उसले यस्तै क्वेसन गर्छ भनेर। सी
गेस कहाँको घडी हो यो? गेस कहाँको घडी हो?
एनिवे गेस के घडी हो।
हो गुड।
सो हाम्रो के अरे दोङ नवीनजीले चाहिँ के भन्दै हुनुहुन्छ भने म 1 करोडको चाहिँ घर किन्छु जित्यो भने अरे। नाइस। र हाम्रो आकाश हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट हेर्दै हुनुहुन्छ अरे। र अनि एमले 1 करोड, मैले होला त्यो, मैले 1 करोड जितेँ भने 4-5 पल्ट चिमोट्थेँ होला रे, रियली हो कि होइन भनेर, अनि एउटा घर बनाउँथेँ अरे। पहिला सुरु चाहिँ आफू आफूलाई चिमोट्नुहुन्थ्यो अरे, अनि त्यसपछि चाहिँ एउटा घर बनाउनु हुन्थ्यो अरे। तर आजकल त हुन्छ नि घर एकदमै नेसेसरी नै छ क्या है।
नेसेसरी छ, गाह्रो पनि छ जुन तरिकाले रियल इस्टेटको प्राइस बढिरहेछ, स्पेसली काठमाडौँमा र अरू सहरहरूमा पनि जसरी अब मार्केट प्राइस बढिरहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ पाउनु अलिकति गाह्रो छ। के मेसेज पढ तिमी हाँसिरहेको
सुरजले चाहिँ के भन्दैछ, I will buy happiness dating with hot girls रे। अनि त्यसपछि चाहिँ नाइस वान। हाम्रो रिचजीले चाहिँ मैले जितेँ भने चाहिँ फर्स्ट दसैँमा फ्यामिलीलाई हलिडे लिएर जान्थेँ, पुरै चिल गरेर आउँथेँ, अनि के अरे टनाटन पैसा कमाउने बिजनेस गर्थेँ अरे।
नाइ।
ओ
ओके, त्यहाँबाट नयाँ व्यापारको सुरुवात गर्नुहुन्थ्यो र सुरुमा चाहिँ भ्रमण गरेर आउँछु कुनै ठाउँ। सायद धेरैजना, मलाई पनि त्यही नै हुन्छ, सुरुमा भेकेसनै आउँछ क्या इफ पैसा जितिहाल्यो भने होइन। तर म चाहिँ दसैँपछि जान्थेँ र भेकेसनमा, यो दसैँमा चाहिँ खसी बजार गएर सबभन्दा ठुलो खसी किन्थेँ क्या, यत्रो खसी किनेर लिएर आउँथेँ होइन, त्यो चाहिँ गर्थेँ म।
ठुलो खसी किन्थेँ। ओके, सो खगेन्द्रजीले चाहिँ 1 करोडमा 75 लाख पाउने हो, त्यसमा काठमाडौँ जाँदा आउँदा सपिङ गर्दा 50 गइहाल्छ अरे, अनि बाँकी पैसाले के गर्ने होला है, त्यति पैसा त अहिलेसम्म इमेजिन गरेको छैन अरे। ओके, 50,000 चाहिँ 50,000, 50 के 50,000।
होइन सर, तपाईँ 50 लाखको चाहिँ के सपिङ गर्नुहुन्छ बे काठमाडौँ? ए ओके, 50,000, ए ओके, म त 50 लाख 1 करोडमा हुन्छ नि, 50 लाखको त सपिङ काठमाडौँमा के गर्नुहुन्छ बा त्यत्रो भन्ने सोचिरहेको थिएँ, हात्ती घोडै किन्न लाग्नु भएछ क्या भन्ने सोचिरहेको थिएँ एकैछिन त होइन।
अनि हाम्रो दिपजीले चाहिँ भन्दैछ म जितेँ भने त वा के गर्छु होला भनेर मैले सोचेको छैन अरे। फेरि त्यसरी नै कि वाह के गर्छु होला भन्ने नै थाहा छैन अरे उहाँलाई चाहिँ।
Okay, so it's so good to read all the messages हुन्छ नि। I can see that excitement in people as well. नपरे पनि जब हामी सोध्छौँ यसको बारेमा र यत्रो धनराशि जित्यो भने त ओहो यो गर्न पाइन्छ त्यो गर्न पाइन्छ, त इमेजिनेसन पनि मेरो जस्तै भएर आएछ, म पनि टोलाएरै बसिरहेको थिएँ एकैछिन, ओ जित्थेँ भने म के गर्छु होला भनेर होइन। सो गाइज, चान्सेस यहाँहरूको पनि थियो, if subscribe गर्नु भएन भने, सब्सक्राइब गर्नु भएको छ भने यहाँहरूको चान्स छ अझै पनि जित्नलाई। अस्ति नै हामी अब भनौँ न यत्रो 5 महिना लामो क्याम्पेन थियो, we told people again and again कि द्याट यति समय बाँकी छ त्यति समय बाँकी छ भने यहाँलाई हामीले पहिलेदेखि पनि भनिरहेको थियौँ होइन।
हो
सो if गर्न छुटाउनु भयो भने it's your bad luck. जसले गर्नुभयो यहाँहरूको चाहिँ निकै नै धेरै चान्स छ, निकै नै धेरै भन्दा पनि प्रोभाबिलिटी अलिकति कमै हुन्छ किनभने त्यत्रो धेरैजनाको नाम छ हामीसँग होइन।
जित्ने तर बट स्टिल तपाईँहरूको नाम छ नि त, सो जित्ने प्रोभाबिलिटी त अभियसली हुन्छ, because हुन्छ अब कसको लकले अब एकदम धेरै साथ दिन्छ उहाँले नै जित्नुहुन्छ होइन।
सो
सो नम्रताजीले चाहिँ के भन्दै हुनुहुन्छ, दादालाई चाहिँ के अरे ट्रिट दिन्थे भन्दै हुनुहुन्छ होइन। ओ दिदी पनि रहेछ लास्टमा, ए thank you नम्रताजी।
thank you.
सो उहाँले चाहिँ अनि अब दोर्जेजीले चाहिँ I would के अरे स्टार्ट अ न्यू बिजनेस भन्दै हुनुहुन्छ। यस अफकोर्स हुन्छ नि, सबैजनाले चाहिँ अब एउटा सोचाइमा राख्नु भएको छ होला, because हुन्छ नि there are so many dreams of people हुन्छ नि जुन चाहिँ पैसाले गर्दा फुलफिल नहुन सकेको हुन्छ, या त पैसाले गर्दाखेरि चाहिँ अब फ्यामिलीमा केही कुराहरू भएको हुनसक्छ हुन्छ नि, पैसाले गर्दाखेरि अब फ्रेन्डसिप या त कुनै रिलेसनसिप केही भएको हुनसक्छ। सो त्यो जोड्नको लागि चाहिँ पैसा एउटा हुन्छ नि माध्यम हुनसक्छ। सो मेबी अब भोलि कसै न कसैको चाहिँ ड्रिम पुरा हुन्छ होला।
सो आशा गरौँ यत्रो ठुलो धनराशि जित्दाखेरि अवश्य पनि केही न केही चिताएको कामहरू त हामी गर्छौँ नै गर्छौँ होइन। सो अब कतिजनाले चाहिँ अब कति पैसा आधा जस्तो डोनेट पनि गर्नुहुन्छ, अलिकति दिनुहुन्छ कसैलाई। So that is also good thing because people believe in sharing and caring होइन। सो त्यो पनि छँदै नै छ। बट गाइज फोन गर्दै गर्नुहोस्। Main thing is call us and we'll talk about money because we talking about money and we giving some money tomorrow as well. So guys, numbers are 5192002 र 5192003। र अलिक लागि टाइम भएको छ अर्को गीतको, हामी अर्को गीततर्फ जान्छौँ होइन।
Yes, and after that, a short commercial break, and after that, we'll be right back.
Welcome back after the commercial break and a beautiful song. So I hope you guys enjoyed the song as well. होइन, कमर्सियल ब्रेक त के इन्जोय गर्नु होला, सङ चाहिँ पक्कै पनि इन्जोय गर्नु होला। So guys, give us a call. Numbers are 5192002 र 5192003। टेलिभिजन स्क्रिनमा टाइम एन्ड अगेन आइरहेको हुन्छ। If confuse हुनुभयो भने चाहिँ हेरेर यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। तर I think धेरैजनाले फेसबुकमा हेरेको कारणले गर्दाखेरि धेरैजनाले फेसबुकमा टन्नै मेसेजहरू पठाइराख्नु भएको छ होइन। र कतिजनाले चाहिँ दाइ एकदम ह्यान्डसम लाग्यो, कस्तो क्युट लाग्यो, यताउति हुन्छ कति आएछ सब उसले मेसेज पढिदिरहेको रहेछ अघिदेखि होइन गाइस।
कहाँ दिदीको क्युट स्माइल भनिरहेको।
सो सरी जसले मेसेज पठाउनु भएको छ त्यसरी होइन, म भनिदिइहालेँ यहाँलाई। सो नम्बर पनि आएको guys, I go number, so go and call. Okay, so there is number. So call us, numbers are 5192002 and 5192003। So call आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। Hello
Hello
hello,
Hello,
hello, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म नम्रता पोखरेल थानकोटबाट।
ओ नाइस, नम्रताजी अहिले भर्खर मात्रै मेसेज पठाइरहनु भएको थियो, अब तपाईँले कल पनि गर्नुभयो।
हजुर नमस्ते।
सो नमस्ते, welcome to our show है।
हजुर thank you.
So नम्रताजी, तपाईँले हाम्रो ट्रिट लिएर जाने रे हो?
हो नि, 1
हो
ल
करोड पऱ्यो भने तपाईँहरू दुवैजनालाई ट्रिट है।
के खुवाउनुहुन्छ, के खुवाउनुहुन्छ यहाँले हामीलाई?
ल
ल सुनौँ त।
हजुरहरूले जे जे भन्नुहुन्छ त्यही खुवाउँछु।
जे जे म जे जे त नखाने यार,
के खानुहुन्छ भन्नु त?
म के के खान्छु, के के खान्छु खान्छु के मलाई थाहा छैन।
ल, 1 करोड रुपियाँ जित्यो भने तपाईँ ट्रिट मात्रै लाने?
होइन, ट्रिट प्लस अब कतै घुम्नु पनि जाउँला नि सँगै।
सुन्नुहोस् न, म यसो गर्छु,
ल ल, मलाई अरू केही चाहिँदैन, मलाई 5 तोला सुन मात्र भए पनि पुग्छ।
मलाई चाहिँ त्यो चाहिँदैन होइन, मलाई त्यो अस्ट्रेलियामा एउटा रेस्टुरेन्ट छ क्या, सो म चाहिँ त्यो रेस्टुरेन्टको खाना खान चाहन्छु क्या।
हजुर।
अब उहाँले त्यहाँसम्म लैसकेपछि त घुमिन्छ पनि त नि त, सो त्यसरी माग्ने क्या सुस्ता, बुझेनौ?
ए अस्ट्रेलिया पो?
अस्ट्रेलिया अब के सानो ताक्नु। ल एनिवेज, तपाईँ कसरी खर्च गर्नुहुन्थ्यो बताउनुहोस् त, इफ तपाईँले 1 करोड जितिहाल्नु भयो भने चाहिँ के कस्ता योजना हुन्थ्यो होला तपाईँका? ल
मेरो चाहिँ अब जस्तै 1 करोड जितिहाल्यो भने पहिला सुरु चाहिँ अब म चाहिँ आफ्नो लागि राख्दिनँ खर्च होइन, सबै मम्मी बाबाको लागि स्पेन्ड गर्थेँ।
सो मम्मी बाबाको लागि स्पेन्ड गर्थेँ भन्दा पनि उहाँहरूको लागि चाहिँ अब एउटा फिक्स्ड डिपोजिट होइन, फिक्स्ड डिपोजिट टाइपको चाहिँ जुन चाहिँ अब जुन चाहिँ पैसाले चाहिँ अब पछि पनि उहाँहरूलाई चाहिँ अब चाहियो भने चाहिँ उहाँहरूले युज गर्नु पाओस् होइन।
हजुर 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 हजुर।
सो
आफ्नो लागि साँच्चै नडाडी भन्नुहोस् त, आफ्नो लागि 1 रुपियाँ पनि राख्नुहुन्न थियो?
राख्नु त किन नराख्नु, पहिला सुरु त सपिङ
ओ ए पार्टी चेन्ज।
अब त्यो त अलिअलि थोरै थोरै भनेको त राख्नु परिहाल्यो नि होइन।
त गरेँ होइन, मतलब यस्तो के पहिला सुरु मम्मी बाबालाई दिएर होइन, अनि त्यसपछि मम्मी बाबासँग मागेर चाहिँ
ल मानिलिउँ 1 करोड जित्नुभयो, 1 करोडमा कति दिनुहुन्थ्यो मम्मी बुवालाई?
होइन, पहिला त सबै अमाउन्ट दिन्थेँ होइन, अनि त्यसपछि अब आफूलाई पछि चाहिँ खर्च माग्थेँ बिस्तारै थोरै थोरै
उहाँहरूले चाहिँ अब जति निकालेर दिनुहुन्थ्यो।
ए ओके, अनि आफ्नै ब्याङ्क खातामा राखे भइहाल्यो नि त, बेला बेला माग्नुभन्दा होइन र?
त्यसरी।
सो मम्मी बुवालाई अलिकति ठिक्क थोरै टुचुक्क पैसा दिएर बाँकी सबै।
नो, 50 लाख जति चाहिँ अब 1 करोड जित्यो भने चाहिँ अब 50 लाख जति चाहिँ अब फिक्स डिपोजिटमै राखेर होइन, अनि बाँकीको चाहिँ अब घर खर्च या त आफू खर्च अनि आफ्नो के अरे सेभिङ्स एकाउन्टमा राख्ने, अनि टुच्ची टुच्ची निकाल्ने होइन।
हजुर त्यो गर्दा पनि हुन्छ।
नाइस।
ल अब यो चाहिँ एकदम हाइपोथेटिकल थियो। अर्को प्रश्न चाहिँ होइन, सुन्नुहोस् न, बाई the way तपाईँले कान्तिपुर सब्सक्राइब गर्नु भएको छ कि छैन?
हजुर
कान्तिपुर पत्रिका
कान्तिपुर छ हाम्रो घरमा, आउँछ बिहान बिहान।
आउँछ होइन? सो एक वर्षकै सब्सक्राइब गर्नुभएको छ।
हजुर।
यहाँहरूले पनि यो स्किमको सब्सक्राइब गर्नुभएको छ कि छैन?
के को सब्सक्राइब भन्नुभयो?
यही यो 1 करोडवाला यो स्किमको सब्सक्राइब गर्नुभएको छ कि छैन यहाँले?
छैन।
ए कसरी छैन होला सायद।
ओहो, छुट्यो नि त चान्स।
ओहो
त्यो कसरी गर्ने हो र?
ओ यस्तो थियो कि अब त सिद्धिसक्यो होइन, भोलि अब एकजनाले अब लकी ड्र गरेर चाहिँ एकजना व्यक्तिले चाहिँ 1 करोड रुपियाँ जित्नुहुन्थ्यो। के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ कान्तिपुर जुन चाहिँ हाम्रो न्युज पेपर छ होइन, काठमाडौँ पोस्ट भए पनि हुन्छ, कान्तिपुर भए पनि हुन्छ होइन। सो त्यो सब्सक्रिप्सन गर्नुभएको भए चाहिँ, सब्सक्राइब गर्नुभएको 1
हजुर।
एक वर्षको
वर्षको चाहिँ सब्सक्रिप्सन लिनुभएको भए चाहिँ तपाईँको नाम होइन लकी ड्रमा जान्थ्यो कि।
ए छ छ, त्यो त छ क्यारी।
छ के अरे?
ए हो, छ ल
यहाँ बुवालाई सोध्नु होला, यहाँको बुवालाई सोध्नु होला होइन, अधकटी राख्नु भएको छ कि छैन?
हजुर
अधकटी त राम्रोसित सम्हालेर राख्नु भएको छ होला नि?
त्यो पेपर होइन?
पेपर हजुर।
पेपर अधकटी।
हजुर अँ, एकदम मैले स्टापलर गरेर राखेको छु।
ओहो, भोलि पनि अब थानकोटबाट फोन गर्दै हुनुहुन्छ के त?
ओहो ल
भोलि पनि थानकोटकै मान्छेले जित्ने हो कि?
ल,
खै होप सो,
पहिलाको पनि
बेस्ट अफ लक।
त्यति लक्की त छैन होइन।
तर थानकोटको मान्छे धेरै लकी हुनुहुन्छ जस्तो लाग्छ मलाई। थाहा छ हाम्रो यो स्किममा कति धेरै जस्तो थानकोटको परेर हुन्छ नि, याद गरेछौ
हजुर
होइन? अब पहिलो कलङ्की, दोस्रो थानकोट, हेर्नुहोस् त, त्यही त्यतैतिरबाट अब अलिक टाढा चाहिँ नपुगोस् होइन, पोखरा सोखरा पुग्दैला फेरि बाटो बाटो कलङ्की हुँदै थानकोटसम्म पुगेर रहेछ। यसपालि नागढुङ्गा सागढुङ्गा कतै कतै जित्ने हो कि होइन?
हजुर।
ल सुन्नुहोस् न, तपाईँलाई के लाग्छ, पैसाले खुसी किन्न सकिन्छ कि सकिन्न?
त्यो पैसाले नै खुसी त म चाहिँ भन्दिनँ होइन, परिवारमा पैसा नभए नि परिवारमा माया छ भने चाहिँ खुसी एकदम परिवार खुसी नै हुन्छन् होइन।
तर पैसाले खुसी किन्न सकिन्छ कि सकिन्न? जस्तो सुकै खुसी होस्, के लाग्छ, सकिन्छ कि सकिन्न?
जस्तै सुकै भन आफ्नो निड अब भनौँ न आफूलाई चाहिएको कुरा चाहिँ किन्न सकिन्छ, आफ्नो सबै खुसी त किन्न सकिँदैन।
सबै खुसी सकिन्न तर
त्यही त, अब पर्सेन्टेज वाइज तपाईँले भन्नु पऱ्यो भने चाहिँ कति जति चाहिँ किन्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
पर्सेन्टेज हिसाबले भन्नुपर्दाखेरि 60% चाहिँ किन्न सकिन्छ, 40% चाहिँ सकिँदैन।
नाइस, मैले पनि अघि त्यही भनेको थिएँ कि त्यही सुन्नु भन्न खोजेँ कि उसलाई होइन, उसले चाहिँ 10% चाहिँ हुन्छ नि किन्न सकिँदैन भनेको थियो, तर 90% चाहिँ किन्न सक्छ भनिरहेको थियो कि।
हजुर। 90% त अलि होइन, अलि जो सबै कुरा कहाँ पैसाले किन्न सकिन्छ त नि।
उसले त किनिदिन्छ फेरि।
अब जुन कुरा तपाईँले यति धेरै भ्याल्यु गरेर 40%मा राख्नुभयो नि, मैले त्यही कुरा 10%मा राखेँ क्या, त्यति मात्र हो फरक
हजुर।
त्यही त भने त,
होइन। म सबै सामान किन्न मिल्छ भने त भनेको छुइनँ नि त।
त्यही त 10% त भने नि त मैले।
जुन भ्याल्यु छ नि भ्याल्यु, त्यो भ्याल्युलाई चाहिँ मैले 10%मा मात्र राखेँ क्या, बुझ्यौ? तिम्रो यहाँबाट उडेर गयो यो कुरा।
भोलिदेखि तँलाई केही पनि ल्याइदिनु होइन, त्यो अब भोलिदेखि के पनि ल्याइदिँदिनँ उसलाई होइन, उसले माया गर्छै गर्दैन हेर्छु है त म है।
माया गरे पनि खुसी हुने कुरा थियो यहाँनिर माया।
No like Maya is equals to खुसी पनि त हो नि त होइन।
ओके नम्रताजी बाई, तपाईँलाई बाई बाई भन्ने बेला भइसकेको छ होइन।
हजुर। ए
So thank you so much. बेला बेला फोन गर्दै होला र भोलि नबिर्सिकन कल कान्तिपुर हेर्नुहोस् होला है त।
हस् हस्, बाई।
अर्धघन्टी हातमा राखेर हेर्नुहोस्
ल bye bye.
ल।
Bye.
So don't you think like हुन्छ नि Maya is equals to happiness?
Yes it is. अब तर कस्तो खालके माया? निष्ठुरी माया, जेलेसी माया, कस्तो माया?
अब तिमी
सो त्यसमा नि भर पर्छ होइन। So jokes aside, but I am sure definitely माया सबभन्दा ठुलो कुरा हो। र I think we need love, we need to give love as well होइन। So I think keep loving people. र अरू आएन यार, मलाई लभको बारेमा भन्नु कस्तो गाह्रो लाग्छ यार मलाई।
Love is beautiful. Love is everything. Love is white and love is black.
okay
That is equals to gray. And it has all the colors. Love मा चाहिँ सबै कलर हुन्छ के?
बरु मैले भनेकै ठिक थियो यार, यार लास्ट बकवास गरे अरे मान्छे। Guys let's go for a song.
No, no, wait, wait, wait.
So will
रोहितजीले भन्दै हुनुहुन्छ मैले जितेँ भने बस किन्छु भन्दै हुनुहुन्छ उहाँले। सो रोहितजी बस चाहिँ किन किन्नुहुन्थ्यो त? त्यो पनि हामी जान्न चाहन्छौँ है त। र हाम्रो छिरिङजीले चाहिँ भन्दै हुनुहुन्छ जसले जित्ने के अरे जिते नि धेरै धेरै, जसले जिते नि धेरै धेरै हार्दिक शुभकामना। यसैले तपाईँ अनि तपाईँको परिवारको भविष्य बदलिन्छ होइन। सही ठाउँमा सही ढङ्गले लगानी गर्नुहोस्, सबैलाई के अरे त्यस्तो भाग्य मिल्दैन। बरु सक्नुभयो भने अलिकति के अरे अस्वस्थहरूको आमा या त हुन्छ नि अब श्रीमान या त के अरे स्नेह फाउन्डेसनलाई चाहिँ उहाँले चाहिँ के अरे सहयोग गर्नुहोला पनि भनिरहनु भएको छ। यस अफकोर्स अब आफूलाई जति चाहिने हो हुन्छ नि अब त्यो त अफकोर्स आफूलाई त राख्नु पर्यो होइन, तर हुन्छ नि अब if you think हुन्छ नि
If you want to, not necessary, but if you want to, definitely do it. तिमी के गर्थ्यौ?
यस म दिन्थेँ होला, because हुन्छ नि अब त्यो भनेर गर्ने चिज होइन होइन, तर I have been doing अब फर my own त्यो चिजहरू त गरिरहेको हुन्छु।
दिन्थ्यौ केही रकम त्यसरी? कति चाहिँ दिन्थ्यौ तिमी? तर होइन, तिमी 1 करोड जित्यो भए कति दिन्थ्यौ त्यसरी च्यारिटीमा?
तर म 30% चाहिँ दिन्थेँ होला, because
ओके, भेरी nice. म 3% दिन्थेँ होइन। सो एकदम दानी छ मान्छे हो होइन, म सायद अलिकति त्यस्तो छुइनँ। अब being honest and saying it, but I would definitely do it in other terms. मलाई चाहिँ के लाग्छ भने you know what I would spend, म चाहिँ त्यसरी एकमुष्ट रकम दिनुभन्दा पनि म कसैलाई हेल्प गर्न चाहन्थेँ कि like lot of kids who want study होइन। सो बच्चाहरूलाई चाहिँ म पढाइदिन्थेँ क्या बरु धेरैजना बच्चाहरूलाई। सो मेबी विभिन्न जिल्लाको विभिन्न ठाउँको जो चाहिँ अब अलिकति भनौँ न फाइनेन्सियली अलिकति गाह्रो छ उहाँहरूलाई, सो तर बच्चाहरू पढाउन नसक्ने धेरै छ नि त। सो मैले पहिला पनि I sponsor 2 or 3 kids want to study होइन। सो उहाँतिर त्यति धेरै फिस पनि पर्दैन पढ्नलाई उहाँको सरकारी स्कुलहरूतिर गाउँ गाउँतिर। सो I think त्यसरी हेल्प गर्न सकियो भने चाहिँ that would really nice. And educating kids is wonderful, किनभने त्यो भइसकेपछि भोलिको दिनमा चाहिँ we know that जुन चाहिँ म्यान पावर, स्किल म्यान पावर आउनेछन्, एजुकेटेड म्यान पावर आउनेछन्। So definitely education is important.
Yes, र अब यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ अब जाने बेला भइसकेको छ हो। सो अब जाने बेला पनि भइसकेको छ, अब एउटा छोटो हुन्छ मिठो गीत छोड्दै चाहिँ अब हामी जान चाहन्छौँ।
हजुर।
But I really want to say that हुन्छ नि अब अफकोर्स अब हामीलाई पैसा चाहिन्छ आफ्नो के अरे खर्चको लागि, आफ्नो फ्यामिलीको खर्चको लागि या त आफ्नै निडको लागि, जे जसो भए पनि of course we are selfish in के अरे हुन्छ नि वान अर अदर वे होइन। सो त्यो भन्दा भन्दा पनि बरु हुन्छ नि तपाईँलाई जति चाहिन्छ त्यो राख्नुहोस्, तर के अरे नचाहिने या त हुन्छ नि अरूलाई हुन्छ नि चाहिन्छ भने चाहिँ पक्कै पनि हेल्प गर्नु होला। Okay.
Alright guys, so keep watching Kantipur Television. We'll catch you guys tomorrow, and tomorrow's episode is very very special. So don't miss it. So अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। Have a great weekend. So शनिबार राम्रोसित बितोस् यहाँको र keep watching Kantipur Television.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.